नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एकमात्र युट्युब च्यानल अपडेट्स 24। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। आगामी कार्तिक 9 गतेबाट 20 गतेसम्म पोखरामा आयोजना हुन गइरहेको पोखरा प्रिमियर लिगको अक्सन आइतबार सम्पन्न भएको छ। पिपिएलको ड्राफ्टमा कुल 179 खेलाडीहरू समावेश थिए, जसमध्ये सिनियर क्याप्ट अन्तर्गत 30, एज लेभल क्याप्ट अन्तर्गत 57 र अनक्याप्ट अन्तर्गत 92 खेलाडीहरू थिए। आइतबार सम्पन्न अक्सनमा सबैभन्दा धेरै खेलाडी बुटोल र धनगढीले समान 13-13, त्यस्तै विराटनगरले 12, पोखराले 11 तथा चितवन र काठमाडौँले समान 10-10 खेलाडी आफ्नो टोलीमा समावेश गरेका छन्। प्रतियोगितामा यसअगाडि नै मार्की खेलाडीको रूपमा पारस खड्का चितवन राइनोजमा, सन्दीप लामिछाने विराटनगर टाइटन्समा, सोमपाल कामी बुटोल ब्लास्टर्समा, शरद बेस्वाकर पोखरा पल्टनमा, दिपेन्द्र सिंह ऐरी धनगढी ब्लुज तथा ज्ञानेन्द्र मल्ल हुलास काठमाडौँ रोयल्समा सहभागी भइसकेका छन्। पिपिएलको यो संस्करणमा कुल 7 खेलाडी सबैभन्दा महँगो मूल्य 2,50,000मा सोल्ड भएका छन्, जसअन्तर्गत अनिल कुमार शाह, करण केसी र मोहम्मद आरिफ शेख चितवन राइनोजमा आबद्ध भएका छन् भने रोहित कुमार पौडेल पोखरा पल्टन, विनोद भण्डारी बुटोल ब्लास्टर्स, सागर पुन बुटोल ब्लास्टर्स तथा बसन्त रेग्मी हुलास काठमाडौँ रोयल्समा आबद्ध भएका छन्। अब म पोखरा प्रिमियर लिगमा समावेश 6वटा टोलीका 69 खेलाडी कुन खेलाडी कुन टोलीमा परे तथा कति मूल्यमा बिके भन्ने जानकारी दिन गइरहेको छु। सुरु गरौँ चितवन राइनोजबाट। चितवन राइनोजले यसअगाडि नै नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्कालाई मार्की खेलाडीको रूपमा आफ्नो टोलीमा आबद्ध गरिसकेको छ। पारसका अलावा टोलीमा अनिल कुमार शाह 2,50,000, भुवन कार्की 1,50,000, मोहम्मद अरिफ शेख 2,50,000, राम नरेश गिरी 85,000, करण केसी 2,50,000, सुमित महर्जन 50,000, सोनु तामाङ 85,000, विनोद लामा 75,000, हरिशङ्कर शाह 90,000, शक्ति गौचन 2,62,000मा टोलीमा आबद्ध भएका छन्। विराटनगर टाइटन्सले पनि यसअघि नै सन्दीप लामिछानेलाई आफ्नो मार्की खेलाडीको रूपमा टोलीमा आबद्ध गरिसकेको छ। सन्दीपका अलावा दिपेश श्रेष्ठ 90,000, साहब आलम 1,50,000, जितेन्द्र मुखिया 75,000, राजेश पुलामी 1,50,000, किशोर महतो 90,000, पुष्प थापा 50,000, प्रदीप सिंह ऐरी 2,40,000, राजु रिजाल 85,000, जितेन्द्र सिंह ठकुरी 70,000, सुनिल धमला 2,20,000, रविन्द्र जोशी 30,000 र हिमांशु दत्त 50,000मा टोलीमा आबद्ध भएका छन्। बुटोल ब्लास्टर्समा पनि सोमपाल कामी यसअगाडि नै मार्की खेलाडीको रूपमा आबद्ध भइसकेका छन् भने सोमपालका अलावा मोहम्मद शमशाद शेख 60,000, सिद्धान्त लोहनी 1,60,000, हरि चौहान 1 लाख, ललित भण्डारी 2,50,000, शङ्कर राणा 80,000, हरि चौहान 1 लाख, पुरन विश्वकर्मा 30,000, सागर पुन 2,50,000, हासिम अन्सारी 50,000, भीम सार्की 1,50,000, प्रकाश केसी 50,000, अविनाश बोहरा 1 लाख र नितेश थापा 30,000, साथै विपिन खत्री 30,000मा आबद्ध भएका छन्। पोखरा पल्टनले पनि यसअगाडि नै शरद बेस्वाकरलाई मार्की खेलाडीको रूपमा टोलीमा सहभागी गराइसकेको छ भने बेस्वाकरका अलावा रोहित कुमार पौडेल 2,50,000, विनोद भण्डारी 2,50,000, ललित नारायण राजवंशी 1 लाख, रसिद खान 70,000, कृष्ण कार्की 1 लाख, कुशल भुर्तेल 1,50,000, विक्रम भूषाल 50,000, मेहबुब आलम 1,60,000, आरिफ शेख 80,000, दिव्यांशु मलिक 30,000 र ईशान पाण्डे 30,000मा आबद्ध भएका छन्। दिपेन्द्र सिंह ऐरीलाई मार्की खेलाडीका रूपमा आबद्ध गराइसकेको धनगढी ब्लुजमा मन्जित श्रेष्ठ 50,000, योगेन्द्र सिंह कार्की 70,000, सन्तोष भट्ट 90,000, रोबिन छेत्री 60,000, सन्दीप सुनार 90,000, कमल सिंह ऐरी 1,50,000, दिलीप नाथ 2,40,000, सागर ढकाल 1,30,000, सन्दीप जोरा 90,000, फिदोस अन्सारी 30,000, सौरभ खनाल 1 लाख र विक्रम ठगुन्दा र सन्दीप प्रजाली पनि टोलीमा सहभागी भएका छन्। हुलास काठमाडौँ रोयल्सले ज्ञानेन्द्र मल्ललाई यसअघि नै मार्की खेलाडीको रूपमा टोलीमा सहभागी गराइसकेको छ भने ज्ञानेन्द्र मल्लका अलावा पवन सराफ 1,50,000, सुसन भारी 1,50,000, पृथु बास्कोटा 1,20,000, अमरसिंह रौटेला 1 लाख, आदिल खान 50,000, नरेश बुढा 2,30,000, नन्दन यादव 50,000, बसन्त रेग्मी 2,50,000, अमित श्रेष्ठ 1,50,000 र सुमित झा 30,000मा आबद्ध भइसकेका छन्। नेपाली क्रिकेट सम्बन्धी हरेक नयाँ जानकारी अनि अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।